दर्शक महानुभाव, म यहाँनिर आइपुगेको छु। निकै उकालो हिँडाइपछि म यहाँ आइपुगेको छु। यहाँ पुल बनाउनुको लागि आज काम भइरहेको छ यहाँ, र यहाँबाट पुल पारी झोलुङ्गे पुल बनाउनको निम्ति यो गाउँ पारी माथि माथिसम्मको गाउँलाई र यो डाँडाभन्दा उतातिर पनि गाउँहरू रहेको छ र यहाँ पारी जानको लागि, वारी आउनको लागि यहाँ पुल बनाउनको लागि माननीय हर्क साम्पाङ यहाँ आइसक्नु भएको छ। यो हामी देखिरहेका छौँ, यो तिरपाल तन्काको भित्र गिटी कुटिरहेको छ, ढुङ्गा फुटाइरहेको छ। यो खोला एकदमै ठुलो रहेको छ, बाढी रहेको हुनाले यो खोलामा पुल लाउनको लागि विभिन्न ठाउँबाट श्रमदाताहरू आइसक्नु भएको छ र यहाँ ढुङ्गा फुटाइरहेको छ, गिटी फुटाइरहेको छ र यहाँ पारी मान्छे आउँदैछ। यो पारी र यहाँ पुल बन्नेछ, झोलुङ्गे पुल। पक्कै पनि यहाँको स्थानीयहरूले मन पराएको एकदमै हर्क साम्पाङ, त्यसैले त सबै युवाहरूले पनि साथ सपोर्ट गर्नको लागि सबै एकजुट भएको देखिन्छ। र यो तल देखिरहेका छौँ, यो भित्र गाउँ, यो गाउँ दुम्लिङ, यो पारिपट्टि भारत रहेको छ र यहाँ वारिपट्टि नेपाल, यो पारिपट्टि घर देखिरहेका छौँ। यो यहाँनिर पुल बनाउनको लागि तयारी भइरहेको छ र म गिटी कुटेको ठाउँमा गएर फेरि तपाईँहरूलाई भिडियो देखाउने कोसिस गर्नेछु। यो दुम्लिङ गाउँ, माथिल्लो दुम्लिङ भन्छ, योभन्दा तल अर्को 3 स्टेप छ गाउँ यहाँनिर। यो सबैभन्दा माथि रहेको छ। यहाँको लगभग जनसङ्ख्या रहेको छ 1200-1400 रहेको छ जनसङ्ख्या भने यो यहाँ पुल बन्न लागिरहेको छ, झोलुङ्गे पुल। ल हेर्नुहोस्, यहाँ पुल बन्दैछ। यहाँ यो शिलान्यास भइसकेको छ। यो पारिपट्टि यहाँदेखि पारी पुल बन्न लागिरहेको छ, डोरी तन्काइसकेको छ पुलको लागि। यहाँ शिलान्यास भइसकेको छ, यो खुकुरी पनि राखिएको छ यहाँ र यस्तो छ भने यो ठुलो ढुङ्गाको लेस सेप गर्नेछ यहाँ पक्कै पनि। यो माथिबाट यहाँ पुल लाग्नेछ, झोलुङ्गे पुल पारिपट्टि। यहाँबाट यहाँ ठुलो खोला रहेको छ। यो ठुलो खोलामा धेरैले ज्यान गुमाइसकेको छ। यहाँबाट यो पुल तरेर याक्सा गुम्बा टिप्नको लागि हिमाल जाने र पारी गाउँमा जाने र योभन्दा पारिपट्टि पनि अरू गाउँहरू रहेको छ। त्यसैले त्यहाँको मान्छेहरूलाई यता स्कुल आउनको लागि, दुम्लिङ आउनको लागि यो तल देखिरहेका छौँ गाउँ, यो दुम्लिङ गाउँ आउनको लागि, स्कुल आउनको लागि विद्यार्थीहरूलाई बर्खाको समयमा धेरै गाह्रो भएको हुनाले यहाँ पुलको आवश्यक रहेको छ। त्यसैले आज हिजोबाट यहाँ शिलान्यास गरेर माननीय हर्क साम्पाङले शिलान्यास गर्नुभयो। त्यसैले यहाँ काम सुरु भइसकेको छ। श्रमदानबाट यो पुल बन्नेछ। गिटी कुटिरहेको छ, त्यहाँ म गएर फेरि तपाईँहरूलाई भिडियो देखाउनेछु। यो चैतको महिनामा पनि यति ठुलो खोला छ, बर्खा त अझै कस्तो होला, उर्लेर आउँछ होला। र यहाँनिर ढुङ्गा गिटी कुटिरहेको छ, हामी देखिरहेका छौँ यो तिरपालभित्र। र माथि झरना पनि रहेको छ। यो झरना अति सुन्दर झरना रहेको छ यो माथि। आहा, कति राम्रो सुन्दर झरना। र यहाँ गिटी कुटिरहेको छ श्रमदाताहरू र माननीय हर्क साम्पाङ पनि यहाँ हुनुहुन्छ। त्यसैले भिडियो के म देखाउने छु के कसरी गिटी कुटिराख्नु भएको छ, स्थानीयहरूको भनाइ र सबैको भनाइहरू म सुनाउने छु। भिडियो हेर्दै गर्नुहोला।
पुल छ, सीता पुल छ त्यहाँ चाहिँ। जो एउटा काठको पुल छ सीता पुल, दुईटा मूल छ त्यहाँ चाहिँ।
अह।
भनेको सीता पुल भनेको कुन तरिकाले अगाडि त्यहाँ चाहिँ सीता भगवान्ले त्यहाँ चाहिँ सीता भगवान्को मन्दिर छ त्यहाँ।
सीता पुल माथिल्लोमा
ए।
त्यो हिसाबले त्यो ठाउँको नाम सीता पुल हो।
अँ।
त्यो हिसाबले त्यहाँदेखि इन्डिया नेपाल त्यहीँ काठको पुल छ।
भनेपछि
त्यो पुल पनि सर अगाडिको माथि होइन, त्यो सीता पुल भन्ने ठाउँ हाम्रो यो आजभोलि झुलुङ्गे लाग्ने यो वारिपारीको त्यो छ, त्यहाँ हो पहिलाको पुल नापी।
हजुर। ए।
अनि पछि अब त्यहाँको जनताहरू अब अलि ठुलो ठुलै अब पहुँचला भयो राजनीतिमा पहिल्यै भयो तिनीहरूले यहाँदेखि छिनेर माथि हालेको पुल हो त्यो।
पहुँचवाला। ए।
नत्र के यहाँ भन्सार भन्छ नि आजभोलि यहाँ तल्ला जमिनमा त्यो पुल लाग्ने ठाउँको वल्लो यतापट्टि भन्सार भन्छन् त्यहाँतिर न्याउ त्यो हो, त्यसलाई भन्सार भन्नेलाई अगाडि यो सीता पुलको चाहिँ काठे पुल थियो पहिला, त्यही पुल हो।
उम्, ए।
वैनी लोमबाट अत्तिले त्यही पुल हो, हो त्यही पुललाई सिधै माथि पुर्यायो सर।
त्यही पुललाई माथि पुऱ्याइदिए। ओके। अब तपाईँहरूको त के रहेछ भने तपाईँहरूको भन्दा माथिको गाउँमा पनि पुल छ, तपाईँहरूभन्दा तल्लो पुलमा मालमा पनि पुल छ।
यसको लागि धेरैचोटि उ भएको पल। हजुर हजुर
तपाईँहरूको चाहिँ गाउँ चाहिँ यो नाकाबन्दी जस्तो क्या होइन, मतलब टापु जस्तो वर्षाको बेलामा।
हजुर। वर्षाको बेलामा त्यस्तै हुन्छ सर, के गर्ने अब बिमारी मान्छेहरू अब बजार लिँदा पनि 3-3 4-4 घन्टा यहाँबाट बोकेर हाम्रो पालिकामै गयो भने अब त्यहाँ छ स्वास्थ्य चौकी, त्यहीँ छ राम्रो राम्रो अब सबै पालिकामा छिनी उहाँ छ स्वास्थ्य चौकी होइन। वडामा हाम्रो वडा पालिकामा अब वडा कार्यालयमै अब सबै राप्लामा छ। यहाँदेखि अब स्वास्थ्य चौकी जानलाई 3 घन्टा लाग्छ।
त्यहाँ चाहिँ
ओहो।
छाङ्रुको यस्तो छ सर,
बिमारी मान्छे लिएर गयो भने 6-7 घन्टा लाग्छ अब।
यो कालापानीको नजिकको यो छाङ्रुको
यो चाहिँ छङ्रुको हो यो?
हजुर।
यो यसमा के हो क्यामेरा चाहिँ यस्तो गरेको छ।
यो के हो यो चाहिँ?
यो छाङ्रुको यो पुल होइन, यो भनेको त्यहाँको सिमाना त्यो यस्तो हालेको छ त्यहाँ छाङ्रुको।
ए, यो के पुल हो यो? नेपाल सीमा। ए हजुर। अँ।
कृषितिर ध्यान दिइदियो भने यो ठाउँतिर स्याउ खेती हजुरको अब सबै अङ्गुर भन्ने यस्तो हुन्छ नि यतातिर खेतीको लागि, स्याउ खेतीको लागि त दामी ठाउँ छ।
यो एरियामा स्याउ रोप्यो भने राम्रो फल्छ।
स्याउको राम्रो ठाउँ छ सर कृषिको उसमा।
अरू के छ उत्पादन, अरू के के हुन्छ?
स्याउ हुन्छ, आलु हुन्छ, राजमा हुन्छ यतातिर, अनि कोदो, मकै, भटमास अनि धान। अब योभन्दा माथि फल्दैन, यो बाटोभन्दा माथि फल्दैन, तल फल्छ धान।
तल तल धान खेती छ कि छैन?
धान अब धानको त हाम्रो उसमा फल्दैन सर त्यति। अब रातो धान भन्छन् अनि कृषि धान भन्छन्, ती 2-3वटा धान फल्छ।
विशेष गरी यहाँको आय स्रोत के छ?
विशेष गरी सर त्यही हो, आलु खेती, राजमा खेती अनि अब यार्सा गुम्बा छ आजभोलि अब चलेको। सबै जनताहरू बेरोजगारी छन्, अगाडि कोही छैनन्। अब त्यही हो, अब हल्का जनताहरूले पनि कसैले केही उसमा कृषिको व्यवसायमा रोजगार दिइदियो भने पनि अब कोही अब एक उसमा भयो भने अब यहाँबाट घोडाबाट ढलान उ गरेर केही नभए पनि एउटा मान्छेले एउटा उसको लागि रोजगारको लागि गऱ्यो भने त्यसमा 10-15 जना खप्छ सर। अब यता ढलानी उता ढलानी, अब खेती अब उ गर्दा 10-12 जनाले उ पाउँछ। एउटै ठाउँमा 10-15 जनाले एकै ठाउँमा ऊ कृषिबाट रोजगार पायो भने त अब यहाँ छ, यहाँ छ, त्यहाँ छ, ठाउँ 101 ठाउँ छन्। अब स्याउ खेतीको उसमा लगानी गऱ्यो भने राम्रो छ जतासुकै।
गहुँ खेती पनि हुन्छ नि होइन?
हजुर, गहुँ हुन्छ,
गहुँ खेती राम्रै हुन्छ है।
राम्रो त हुँदैन त्यस्तो। अब अलिकति अब बजार अब तल मधेसबाट त हुँदैन त्यो।
यो खास गरी कुन ठाउँ हो? यो पारी गाउँ कुन हो, वारी कुन गाउँ?
यो काठा दुम्लिङ भन्छन् अनि इन्डिया योभन्दा यो ठाउँ काठा दुम्लिङ भन्छन् होइन।
यो पारी पुल पारी चाहिँ होइन? काठाधुमी, काठाधुमी
यो यहाँतिर नवाली कुटीर भन्छन्, यो माथि पाङदुम छ, यहाँ बस्ती छ सर, यहाँ बस्ती छ।
माथितिर बस्ती छ माथितिर पनि।
अनि यो धारको उतापट्टि कल्जु भन्ने ठाउँ छ।
कल्चु, कल्चु चाहिँ 1 नम्बर होइन?
कल्जु 2 नम्बर वडाको यो हाम्रो यो कल्जु 2 नम्बर वडा हो।
2 नम्बर वडा। ए
अनि कल्जुभन्दा माथि अब खी छ उता, अब आर्मी हाम्रो यो रोड कटिङ गर्ने आर्मीको टोली छ हाम्रो, त्यहाँ बस्छन् कल्जु खीमा।
जनसङ्ख्या कति जति होला लगभग त्यता? कति घर फ्यामिली, दूरी घर धुरी?
घरधुरी त्यहाँ 8-10 जना छन्, 8-10 परिवार छन्।
8-10 घर। ए सबै स्कुल आउँदा त यतै आउनु पऱ्यो नि होइन?
स्कुल आउँदा यतै आउँछन्, अब कसैले अब बजार पुगाउनु भएको छ, अब कसैको यतै आउँछन्, यतै बसोबास गर्छन्। आजभोलि टाढा पनि छ, अब त्यही भएर अब 2-3 घन्टा लाग्छ आउँदा जाँदा।
तपाईँहरूको वडा कार्यालय कता?
2 नम्बर राप्ला।
वडा कार्यालय उता राप्ला।
कति लाग्छ टाइम त्यहाँ पुग्नलाई?
हजुर, त्यही हो, हस्पिटल जान र वडा पालिका जानलाई हाम्रो लागि बराबर, स्वास्थ्य चौकी जानलाई उतै।
ओहो, हस्पिटल चाहिँ कहाँ? ए उतै है, यहाँ केही छैन सरकारी कार्यालयहरू।
हजुर, यहाँ के छैन सर। त्यस्तो हाम्रो उसमा स्वास्थ्य चौकी भनेको जस्तो अब राम्रो राम्रो व्यवसाय अब नजिकमा के छैन।
हुन्छ, हस्। के नाम भन्नु?
मेरो नाम दयान सिंह भट्टराई।
हस्, हुन्छ। प्रसाद सर नमस्कार। हजुर, आज
नमस्ते सेवा दर्शन नमस्ते।
पूर्वको मान्छे पश्चिम दार्चुलामा आइपुग्यो।
हजुर, सुदूर सुदूर पूर्व मेचीको मान्छे, सुदूर पश्चिम महाकाली आइयो ध्यान लिएर र एज अ श्रम लिडरको रूपमा चाहिँ अहिले म आइपुगेको। आज घरबाट हिँडेको आज 9 दिन भयो।
आज पुल कहाँ बन्ने हो, कसरी बन्ने हो, यो कुन खोला हो, के के पारी गाउँ के हो, वारी गाउँ, जानकारी गराउनुहोस्।
यो अप्पर दुम्लिङ र लोवर दुम्लिङ हो होइन। दुम्लिङको त्यो पारिपट्टि यो चाहिँ दुम्लिङ खोलामा चाहिँ यो वर्षाको बेला चाहिँ यो खोला तर्न एकदमै कठिन होइन। यहाँ प्रत्येक यहाँको गाउँको मान्छेहरू आफ्नो रोजीरोटीको लागि पनि यात्रा खोज्नुदेखि लिएर वन जङ्गल भेडा चराउन जाने यही खोला हो होइन। यो खोलामा चाहिँ एकदमै अब झोलुङ्गे पुल निर्माण नभएकोले गर्दाखेरि हाम्रो श्रम संस्कृतिका संस्थापक अध्यक्षले चाहिँ यहाँ परिकल्पना गर्नुभयो र उहाँले यो बनाउनुको लागि चाहिँ उहाँले एउटा प्लानिङ गर्नुभयो। त्यो अनुसार हिजो 24 गते शिलान्यास गर्नुभयो र आजदेखि श्रम सुरु भइसकेको छ। र इन्जिनियर टिमले चाहिँ यहाँनिर सर्वे गरिसकेको छ अस्ति नै पनि र यसको डिपिआर पनि तयारी भइसक्यो। र आज होम ब्याङ्क र फायर ब्याङ्कको यो के भन्छ, यो डेटमेन भन्छ होइन, त्यसको चाहिँ अब फाउन्डेसनहरूलाई चाहिँ खन्ने काम भइरहेछ र यस वारिपारि भएछ।
वारिपारी।
बाँकी चाहिँ श्रमदाताहरू चाहिँ यहाँ श्रम क्याम्प लागिसकेको छ, हेरिराख्नु भएको छ होइन। गिटी कुट्ने काम भइरहेछ आज
तर श्रमदाताहरू आज अलिक कमै देखिन्छ।
होइन। आज हाम्रो लोकल स्थानीय साथीहरू छन्, दुई टिम चाहिँ पारिपट्टि छन् होइन। र बाहिरबाट आउने श्रमदाताहरू कोही बाटोमा छन्, अहिले 32जना मात्रै आइपुगिसकेका छन् त्यहाँनिर। 32जना के भने कोही तल अब खाना पनि पकाउनु पर्यो होइन, कोही यहाँ गिटी कुट्नु, कोही अब तल सामानहरू लिनु गएको छ। टोटल अहिले नेपाल बाहिरबाट 32, अब 3जना आइपुगिसक्यो भनेपछि 34, 36जनाको अहिले चाहिँ श्रमदाताहरू चाहिँ बाहिरबाट आइसकेको छ।
गाडी छोडेर पैदल यात्रा लगभग 4 घन्टा 3 घन्टा लाग्ने रहेछ।
4 घन्टा लगभग हिँड्नुपर्छ। अलिकति बाटो अप्ठ्यारो छ। जहाँ हामी सिमछेर अगाडि आएपछि गाडी छोडेर चाहिँ हामीले त्यस्तै 6-7 किलोमिटरको यात्रा तय गर्नुपर्छ। महाकाली नदीको किनारै किनार भन्दै माथि भिरै भिर। र तपाईँहरू आउँदाखेरि अलिक दिनमै आइपुग्नु होला, किन राति अलिक भिरको बाटो छ र डराउने कुरा छैन। बाटो नेपाल आर्मीले खोलेको बाटो हो र त्यसमा सजिलै छ। भिरको बाटो चाहिँ आउँदा सेफ्टी लाउनुपर्छ हो।
पहिलो वर्षको ट्र्याक होइन, पहिलो ट्र्याक।
पहिलो
तर अब कस्तो कस्तो खालको मान्छेहरू श्रमदानमा आउँदा चाहिँ ठिक होला?
यहाँ श्रमदानमा तपाईँहरू काम गरेको हिसाबले आउनुहोस्, एक दुई दिनको लागि आउनुहोस् होइन, केही हप्ता 10 दिन 15 दिनसम्म आउनु होला। किनभने अहिले मैले कुवालुङ मिडिया मार्फत के भन्न चाहन्छु भने अहिले अध्यक्षले हाम्रो श्रम पिताले पनि भन्नुभएको छ, प्रसादजी सबैजना यहाँ आउनु जानुको लागि पनि प्रोभाइड गर्नुपर्छ, बस्नु खानु लाउनु सबै होइन। र नेपालको कुनै पनि ठाउँबाट तपाईँ आउनुहुन्छ भने आउने जाने पनि तपाईँहरूलाई बन्दोबस्ती हामी बन्दोबस्ती हाम्रो यो झोलुङ हिजो त अब हिजो चाहिँ हामी आउने त हामी लिडर हो नि त, जस्तै मिडियाकर्मी साथीहरू हामी टिम लिडरहरू त हामी आफ्नै ओन खर्चमा आइयो।
गाडी भाडा हिजोको दिनमा त आफै गोजी आफैदेखि गाडी भाडा आउने जाने भन्ने थियो।
अब यहाँ पछि बुझ्यो नि त के कतिको दुःख हुँदो रहेछ, जो पाए त्यहाँ आउनु सक्दैन रहेछ होइन, आफ्नै पैसाले आउनु कति आएर काम गर्नु सहयोग गर्नु चाहेको छ, तर आफ्नो आर्थिक कमजोरीले गर्दा आउनु सक्दैनन्। त्यो भएर फाइनल रेकी गरेर ग्राउन्डको रिपोर्ट बुझेर हाम्रो श्रम पिताले पनि भन्नुभएको छ आउने जाने बन्दोबस्ती यहाँ बस्ने होइन सबै बन्दोबस्ती गर्नु भन्नुभएको छ। र कुवालुङ मिडिया मार्फत जसले देश विदेशमा हेर्नुहुन्छ यो म्यासेज पनि छ सम्पूर्ण महान श्रमदाताहरूलाई छ। हजुर,
अनि सबै दह्रो मान्छे मात्रै पनि आउनु पर्यो होला नि त होइन?
होइन दह्रो होइन यहाँ
सामान्य मान्छेले त काम गर्नलाई निकै गाह्रो होला।
होइन, यहाँ दह्रो भन्दा पनि हामीले यो खन्ने वारिपारि खन्ने कामहरू अलिकति दह्रो गर्छौँ। तल अब महाकाली नदीबाट बालुवा बोक्नुपर्ने छ। यहाँ एटी पनि छ, एटी भने एनिमल ट्रान्सपोर्ट पनि छ, खच्चडहरू पनि छ। अब खच्चडबाट सबै सम्भव नहोला होइन, यो गाउँमा खच्चड मैले त्यति देखाएको छुइनँ, अब 10-15 खच्चड होला होइन। खच्चडमा पनि हामी बालुवा बोक्छौँ र बाँकी श्रमदाता पनि तल महाकाली नदीबाट बालुवा निकाल्नेछौँ। र प्लस हाम्रो यहाँ अब 4-5 किलोमिटर टाढा छ नि त हाम्रो गाडी आउने ठाउँ, त्यहाँबाट हाम्रो पुलको जति पनि छ इक्विपमेन्टहरू छ, पुलको सामानहरू छ, त्यो पनि बोक्नुपर्ने छ। र सिमेन्ट पनि पर त्यत्रो टाढा सिमेन्ट बोकेर ल्याउनु पर्ने छ। खच्चड एनिमल ट्रान्सपोर्ट लगायत हामी मेन मान्छेले नै बोकेर ल्याउनु पर्ने छ। त्यो भएर यहाँनिर जो कमजोर छ अलि महिलाहरू सशक्त छन् भने गिटी कुट्ने होइन, यी मसला मुछ्ने कामहरू, यहाँ बाटोहरू पनि बनाउनु पर्ने छ, थुप्रै कामहरू छन्।
त्यो यो छ नि एउटा पुल बनाउँदाखेरि लठारो के भन्छ होइन, त्यो चिजहरू चाहिँ कहाँदेखि ल्याउने, कसरी ल्याउने भन्ने कुराहरू के छ?
यो लठारो नै भन्छ नेपाली। यो यस्तो रहेछ, पुलको जति पनि लाग्ने फलाम त्यो उहरू छ होइन, त्यो चाहिँ किन्न मिल्ने रहेछ। र लठारोको चाहिँ अलिकति उ रहेछ, लठारो चाहिँ लामो हुन्छ नि त, हजार हजारको कोइलको हुन्छ, मिटरको कोइल हुँदो रहेछ। यहाँ त अब 400-500 मिटरको मात्रै यहाँ त लठारोको आवश्यकता छ। र हाम्रो यहीँको स्थानीय साथी कन्ट्र्याक्टर नै हुँदो रहेछ। त्यो बुझ्नको लागि हामीले चाहिँ आज बिहानै खलङ्गा पठाइसकेका छौँ र त्यो आज भोलि बेलुकासम्ममा उहाँले चाहिँ म्यासेज इन्फर्मेसन ल्याउनुहुन्छ, त्यसपछि चाहिँ हामी अगाडि बढ्छौँ।
कहिलेसम्ममा सक्ने भन्ने प्लानिङ तपाईँहरूको के छ?
यो चाहिँ हामी अब बर्खा लाग्नुभन्दा पहिला, अहिले चैत भइहाल्यो, चैत आज कति गते भनेपछि चैत अब सकिन लाग्यो होइन, वैशाख जेठ, अब वर्षा लाग्नुभन्दा पहिल्यै सक्ने प्लानिङको साथमा हामी एज अ युद्ध स्तरमा अगाडि बढेको छ।
हुन्छ, जानकारी र समयको लागि धन्यवाद।
ल, thank you so much हजुर, thank you.
श्रमदान सुरु भइसकेको छ। यहाँनिर बेल्चाहरू सबै झारेको रहेछ, यहाँ राखिएको छ यहाँ बेल्चाहरू। र यो वारीपट्टिबाट पारी यहाँदेखि यो झोलुङ्गे पुल लाउनेछ र पारिपट्टि काम सुरु भइसकेको छ। यो श्रमदान सुरु भइसकेको छ। म वारीपट्टि छु भनेपछि मुनि खोला छ, यो ठुलो खोला छ र पारिपट्टि श्रमदान सुरु भइसकेको छ। हेर्नुहोस्, यो दार्चुलामा श्रमदान सुरु भइसकेको छ। अघि उतातिर माननीय हर्क साम्पाङको नेतृत्वमा ग्रिन के अरे गिटी कुटिरहेको छ भने यहाँनिर चाहिँ पिल्लरको लागि खन्ने काम भइरहेको छ। श्रमदान सुरु भइसकेको छ। यो ठ्याक्कै त्यहाँबाट वारीपट्टि झोलुङ्गे पुल लगाइनेछ। यो वारीपट्टि।
इन्जिनियर साहब नमस्कार।
नमस्कार नमस्कार सम्पूर्ण दर्शकवृन्दहरूलाई पनि र देश विदेशमा रहनुहुने सम्पूर्ण नेपालीहरूलाई पनि र अरू नेपाली भाषीलाई पनि मेरो व्यक्तिगत तर्फबाट नमस्कार।
लु यो हजुर, यो के हजुर, यो के हुँदै गरेको इन्जिनियर साहब?
यो चाहिँ वारी र पारी उतापट्टि चाहिँ राइट ब्याङ्कपट्टि भन्छ, यता खोला बगेकोपट्टि मुख फर्काउँदाखेरि, अनि यो चाहिँ लेफ्ट ब्याङ्कपट्टि भन्छ।
हजुर हजुर हजुर
अब चाहिँ त्यसको फाउन्डेसन चाहिँ यता उतापट्टि डेडमेनको लागि चाहिँ फाउन्डेसन त्यो जस्तो छ हाम्रो सुरुको सर्वे गर्दाको धरातलीय स्वरूप, त्यसलाई चाहिँ खारेर चाहिँ अब यो नक्सा अनुसार चाहिँ ल्याउन खोज्दै गरेको।
हजुर
अनि त्यसमा चाहिँ टावरहरू फाउन्डेसनको लागि रेडी गरेको।
हजुर। भनेपछि सुरुमा काम चाहिँ के को हुने हो? यो फाउन्डेसन के हुन्छ?
फाउन्डेसनको हुन्छ, अनि त्यस पछाडि सँगसँगै यता गिटीको नि गरिराखेको छौँ।
ओहो,
त्यसपछि ढुङ्गा चिजेलिङ गर्ने काम हुन्छ। अनि टावर फाउन्डेसनमा चाहिँ 1 मिटर जति चाहिँ हाम्रो यो बेस तयार हुन्छ। अनि त्यस पछाडि चिजेलिङ गरेको राम्रो इँटा जस्तो ढुङ्गा काटेर चाहिँ हामीले त्यसमा चाहिँ टावर फाउन्डेसन गर्नुपर्छ।
हजुर। यो चिजेलिङ भन्ने चाहिँ के हो?
चिजेलिङ भनेको चाहिँ ढुङ्गा इँटा जस्तो मसिनो काट्छ नि त, नराम्रो फेसलाई चाहिँ ट्याक्कै इँटा जस्तो बनाउने के, काटेर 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 अनि सुरे ढुङ्गा निकाल्ने भन्ने हो के गाउँले भाषामा चाहिँ त्यही हो खास चाहिँ।
हजुर, ए मिलाउने, हजुर, ए ओके। भनेपछि यो अब फाउन्डेसनको कामै कति निकै दिन लाग्यो?
फाउन्डेसनको काम त त्यो माथिको कालो ढुङ्गा छ नि, त्योदेखि उतापट्टिसम्म हो यो मार्ग भनेको 10 मिटर टाढा हो के।
हजुर
यो चाहिँ हाम्रो बेस फाउन्डेसन यहीँदेखि सुरु हुन्छ।
हजुर
अनि यो चाहिँ हामीलाई रिमार्क्स भयो, त्योदेखि यता कति जाने भन्ने कुरो चाहिँ अब यो त उखेलिन्छ नि त, त्यसले चाहिँ रिफरेन्स पोइन्ट भयो।
हजुर
बाँकी हामी यहाँ परसम्म जान्छौँ ब्याकसम्म,
ए त्यो जुन रातो रिबिन छ नि माथि।
यसको सेन्टर लाइन चाहिँ त्यता जाने हो।
हजुर, ए
अनि त्यसरी नै यो उता दिपेश सर उभिएको यो कालो बुट्टा छ नि बाँसको बोर्ड, त्यहाँ चाहिँ स्वाट्टै उता छिरेको छ कि,
हजुर, ए
त्यही अनुसार चाहिँ त्यहाँ चाहिँ 10 छ। फेरि यहाँ चाहिँ ऱ्याप्चर रक फर्मेसन आउँछ भनेर चाहिँ हामीले अलिक बेग्लै खालको डेडमेन बनाएको छौँ।
हजुर हजुर
उता पारीको चाहिँ बेग्लै खालको डेडमेन हुन्छ क्या फेरि। अनि यहाँको चाहिँ फिक्स हुन्छ, अनि फिक्स गरेपछि चाहिँ पारीपट्टि चाहिँ त्यो हाम्रो केबुल पुलिङले चाहिँ तान्ने हो क्या, त्यसरी बनाइन्छ।
हजुर। कति मिटरको बन्ने भयो सर यो?
यो चाहिँ 65कै लगभग आइरहेको छ अहिले चाहिँ।
हजुर
तर अब यहाँ फाउन्डेसन हेर्नुपर्छ फेरि, अनि कस्तो खालको छ। अब यो त आउटर सर्फेसको लागि मात्रै हामीले त अगाडि गरेको थियो, अनि पारीपट्टि नै हेरेर त्यसरी काम गर्छ, त्यस्तो छ अहिले।
हजुर हजुर। अनि हाम्रो यो अरू त्यो लट्ठाको कुराहरू अरू विभिन्न हुन्छ नि, त्यो कुरा चाहिँ कहिलेबाट आउने हो?
ए त्यो लट्ठाको कुरा त अब एउटा कताबाट पाउने कता गर्ने के गर्ने भन्ने छ। लट्ठाको चाहिँ अब हामीहरूले साइजहरू चाहिँ निकालेको सकेको छौँ।
हजुर,
13 mm डायको चाहिँ हाम्रो फिक्सेसन केबल अथवा स्पानिङ केबल भन्छ, त्यो एउटा आउँछ, दुई जोडी आउँछ यता र यता राख्ने।
हजुर हजुर,
त्यसमा चाहिँ मुनि मेन केबल भन्छ, त्यसमा चाहिँ 26 26को दुईवटा, यतापट्टि दुईवटा, चारवटा भयो। अनि माथि ह्यान्ड्रेल केबल भन्छ, त्यो चाहिँ दुईवटा गर्दा चाहिँ जम्मा छवटा टोटल। त्यो फिक्सेसन केबलसँग चाहिँ आठवटा जति चाहिन्छ। त्यो चाहिँ डाय अनुसार फरक हुन्छ। अनि बुलडग ग्रिप चाहिन्छ, स्टिल डेक चाहिन्छ, धेरै छ, सस्पेन्डर चाहिन्छ, क्रसिङ चाहिन्छ, जाली चाहिन्छ, धेरै किसिमको त्यसरी चाहिन्छ।
हजुर हजुर,
त्यसरी अर्डर गर्नुहुन्छ। सिमेन्ट चाहियो, रड चाहियो, अनि त्यसमा ठुल्ठुलो सरिया चाहियो, अनि धेरै छ नि अझै सिस्टममा काम गर्नुपर्ने।
हजुर, ओके, हुन्छ, हजुर हजुर, हस् हस् हस्, धन्यवाद।
यो त सुरुको आजको मात्रै त इनिसियल हो, त्यस्तो छ। ल हजुर, ल हस् हस्, धन्यवाद।
प्राकृतिक हिसाबले यति सौन्दर्य र सुन्दर ठाउँ छ।
हजुर हजुर
अब जे भने पनि एउटा अवसर जुर्यो हर्क साम्पाङज्यूले गर्दा, मान्य हर्क साम्पाङज्यूले गर्दा त्यो रमाइलो नै लागिरहेछ।
हजुर। अब काम त आजदेखि फिल्मै सुरु भयो, हुन त हिजो शिलान्यास पनि भइसकेको थियो होइन।
हजुर हजुर,
हिजो शिलान्यास हुँदा हर्क साम्पाङलाई जुन गाउँलेहरूले गरेको स्वागत कस्तो लाग्यो तपाईँलाई?
म त एकदमै भावुक पनि भएँ जुन खालको अब तल जुन तल्लो दुम्लिङमा उहाँहरूको दुःख पीडा सुन्दा र साँच्चै लागे राज्यले चाहिँ पहिले नै उहाँहरूको सम्बोधन गर्नु पर्थ्यो जस्तो लाग्यो, जस्तो सुकै भए पनि।
हजुर।
किनभने जुन खालको महाकाली नदीमा एउटै परिवारको कति परिवारको यहाँ मैले हिजो पनि भेटेँ, धेरै परिवारको सबै छोरा मान्छे बितिसक्नु भएको रहेछ क्या। भनेपछि अब छोरी मान्छे मात्रै छ, कतिको छोरी के भन्छ आमा छोरी मात्रै छ, कति भनेपछि कति धेरै पीडामा बाँचिरहेछ। त्यो देखेर सुनेर हर्क साम्पाङजी पनि भावुक हुनुभयो, म पनि भावुक भएर दुःख लाग्यो। यस्तो ठाउँमा चाहिँ राज्यको आँखा नपुगिरहेछ र सकभर चाहिँ हाम्रो अब जुन एउटा महाकाली नदीमा टार्गेट छ त्यहाँ चाँडोभन्दा चाँडो प्रोसेसको लागि अगाडि बढिसकेको छ फाइलहरू। त्यो भारतसँग जसरी पनि समन्वय गरेर त्यो स्वीकृति लिएर जसरी पनि गर्नै पर्ने देखेँ यहाँ। किनभने अब जुन यो छ यो पुल पनि धेरै आवश्यक छ। उहाँ गाउँलेहरूको अनुसार यार्सा गुम्बा टिप्नु जाँदा फर्किँदा यो तर्नै सक्दैन उहाँहरूले। त्यसै गर्दा यो जुन हाम्रो महाकालीमा चाहिँ दुई आवश्यक छ र कतिले चाहिँ अब त्यसलाई के भन्छ कतिजनाले चाहिँ अब सोचिरहेछ कि अब त्यहाँ उहाँहरूले यिनीहरूले झुक्काए, तर यो दुईवटा पुलको चाहिँ पहिले नै हामीले यहाँ इन्जिनियरहरूले सर्वे गरिसकेको
हो, स्थानीयको आवश्यकता अनुसार नै माग अनुसार नै सर्वे भएको थियो।
छ।
धेरैको चाहिँ के आयो भने महाकाली नदीको तुइन देखाएर पैसा सहयोग उठायो, अर्कै ठाउँमा पुल बनायो भन्ने अहिले टिप्पणी र आलोचना भइरहेछ सोसियल मिडियामा, न्युजहरूमा तपाईँले हेर्नु भएको छ होला नि।
मैले हेरेको थिएँ। त्यही भएर जुन हाम्रो टोली पहिलोचोटि यहाँ पठाउनु भएको थियो मान्यज्यूले हाम्रो गोपाल सरको अगुवाईमा, उहाँहरूले पहिले नै आउने बित्तिकै महाकालीमा पनि सर्वे गरेको हो र यता पनि सर्वे गरेको छ। दुईपट्टि नै सर्वे गरेर दुइटै पुलको अनुसार हामी चल्दैछौँ क्या, बजेट अनुसार। अब दुइटै पुलको बनाउने नै हाम्रो सोच छ र यो चाहिँ कन्टिन्यू भइरहेको छ। र अर्को चाहिँ प्रोसेस कम्प्लिट भएपछि त्यहाँ बन्छ, किनभने त्यहाँ पहिले काठे पुल पनि रहेछ, त्यो जो चाहिँ कोरोना कालमा त्यो भत्केको रहेछ, भत्काएको रहेछ, भत्किसकेको रहेछ। त्यसमा चाहिँ जसै पनि यहाँको स्टेट गभर्मेन्ट उत्तराखण्ड र लगायत भारत सरकारसँग समन्वय गरेर हामीले त्यो काम चाहिँ गर्छौँ हामी।
त्यो चाहिँ कसरी पहल गर्ने, जसो गर्छौँ त भन्नुभएको छ होइन। अब पहिलेका नेताहरूले पनि सांसदहरूले पनि हामी पहल गर्छौँ बनाउँछौँ भनेको थियो अरू। अब तपाईँहरूले चाहिँ कसरी चाहिँ बनाउने, कसरी गर्ने हो क्या त्यो?
यो विशेष गरी अब यहाँ विशेष गरी यहाँका जुन प्रदेश सरकार छ यहाँका के भन्छ भारतका उत्तराखण्ड, त्यहाँसम्म पनि हाम्रो टिमले गर्दैछ। विशेष गरी हाम्रो अब एउटा PR team बनाएको छ, उहाँहरूले चाहिँ समन्वय गर्नुहुन्छ र परराष्ट्र मन्त्रालय लगायत सबै ठाउँमा समन्वय गर्नको लागि अब हाम्रो टिम खटाइसकेको छ। उहाँहरूको चाहिँ अब डिटेल उहाँहरूले रिपोर्ट चाहिँ मलाई पनि दिएको छैन।
हजुर,
उहाँहरू चाहिँ अब खटेर चाँडोभन्दा चाँडै त्यसको केही न केही रिजल्ट चाहिँ अब आउँछ, हामीले सुन्नु पाइन्छ।
भनेपछि भारतको विभिन्न निकायहरूमा पनि पुग्दै हुनुहुन्छ।
पुग्दैछ। पहिलेको पनि जुन फाइलिङहरू प्रक्रियाहरू के कसो भएको थियो कि थिएन त्यो पनि हामी बुझ्दैछौँ।
हजुर।
त्यो भएन भने हामी जिरो लेभलबाटै सुरु गर्दैछौँ र मलाई विश्वास छ चाँडैभन्दा चाँडै अब यो छोटै समयमै के न के त्यसको रिजल्ट चाहिँ आउँछ।
अब यो पुलको लागि, विस्थापनको लागि र झोलुङ पुल बनाउन भनेर ठुलो मात्रामा सहयोग आएको छ होइन, आर्थिक सहयोग 1 करोडभन्दा बढी उठिसक्यो होला।
हजुर
अब यो पुल बनाउन इस्टिमेट हेर्दाखेरि चाहिँ लगभग दुईवटा पुल बन्ने खालको चाहिँ बजेट उठिरहेको छ होइन।
हजुर,
त्यो बाँकी रहेको यहाँ पुल बनाएर बाँकी रहेको बजेट के गर्ने?
त्यो त हाम्रो टार्गेटै यहाँ र महाकाली नदीमा छ र एक ठाउँ हामीले आजै ठाउँ हेरेको छ, तर अहिले अब त्यो सर्वे गरेको छैन। एक ठाउँ हामीले आजै हेरेको छौँ, यही पछि यही दार्चुला लगायत अब यही ठाउँतिरै।
दार्चुलामै?
तर अहिले चाहिँ हाम्रो टार्गेट चाहिँ यो दुइटै पुल नै हो, जुन हाम्रो महाकाली नदी हो त्यसलाई नै टार्गेट हो, विशेष फोकस, र त्यसमा चाहिँ अलिकति बढी नै बजेट जान्छ।
हजुर।
त्यो गरेर अहिले चाहिँ अब लगभग जति सङ्कलन हुँदै जान्छ हामी हाम्रो कोषाध्यक्ष टिमले चाहिँ त्यसलाई पारदर्शी हिसाबले राख्दै गर्छ र पछि यो कम्प्लिट भएपछि कन्टिन्यू अर्को चाहिँ पुल हामी गरिहाल्छौँ। र त्यो पुल अर्को पुल चाहिँ एकदमै मोस्ट इम्पोर्टेन्ट देखेँ मैले, किनभने त्यसले किन पारीबाट जानु एकदमै स्वास्थ्यदेखि लिएर हरेक कुरा बिरामी हुँदा वा पारीको खलङ्गा बजार नजिक हुँदा चाहिँ त्यहीँ जान्छ, त्यही भएर चाहिँ त्यहाँ चाहिँ एकदम आवश्यक देखेँ। त्यसको लागि हामी सबैले आफ्नो ठाउँबाट र मान्य हर्क साम्पाङज्यूले सदनमा हुन्छ कि कहाँ हुन्छ हाम्रो सरकारसँग समन्वय गरेर यो काम चाहिँ हामीले गर्नै नै पर्छ। यो पक्ष यो विपक्ष भन्दा पनि सबै मिलेर यो नेपाली हामी आमाको सबै सन्तान हुनाले यहाँको दुःख पीडा देखेर हामी सबैले सरकार होस् कि हामी प्रतिपक्ष जो भए पनि मिलेर चाहिँ यो बनाउनु नै पर्छ।
हस्, धन्यवाद तपाईँलाई।
हस्, धन्यवाद।